नेक्स्ट डेस्टिनेसनमा फेरि आइपुगेको छ। हामी कहिले आइपुगेको नाना? हिजो कि अस्ति हो? अस्तिको दिन बेलुका आइपुगेको, नेक्स्ट डेस्टिनेसनमा आइपुगेँ। यो कहाँ होला, तपाईँहरूले कमेन्ट गर्नु होला। अक्कु, जय मसीह, हेलो भनिदिनुहोस्। यता अक्कु हुनुहुन्छ हो। जस्ट हामी चाहिँ, म त ड्युटीबाट सिधै आएको हो। नानाहरू आउनु भएको छ। अब यहाँ चाहिँ चिसो पानी नै भन्छ है नाना? सिसिटी चिसो पानी यता नै। यता चाहिँ हाम्रो बबिता प्यारो नानाको चाहिँ बहिनीको बिहा हो। त्यही भएर चाहिँ बित्थाकोहरू काम सघाउनु आएको अरे यति बेलातिर, सुर्कुलो बित्थाको काम सघाउनु आएको अरे औ भन्दैछ हो। अहिले चाहिँ हामी जाँदैछ। सानो भिडियो गरेको यो चाहिँ नेक्स्ट डेस्टिनेसनको। यो बहिनीहरूले बर्थडे बिहा कुनै छोडेन भन्छ होला नाना हामीलाई। यो ग्रुपले हिँड्दो रहेछ है। कस्तो दामी। आम्बो। नाइस। यो चाहिँ मण्डप, यो के हो? आइसला, भेरी नाइस। बुई।
उता डाइनिङ,
आमामामामा, यो त म तपाईँहरूलाई लानु सक्दिनँ म, यत्रो बेसी रहेछ। क्या दामी, हेर्नु न। यो कुन चाहिँ डेकोरेसन गर्नुभएको?
यो कालजङ।
ए, कालजङ। ए, अस्ति जोरथाङको। ए, हामीले गरेको है, उहाँले हुनुहुँदो रहेछ। एकदम। होइन, सिक्किमको त अहिले वान अफ the बेस्टै हो उहाँहरू है। राम्रो राम्रो गर्नुहुन्छ। अब यसको लागि लुगा सोच्नु।
पराल आउँदैछ, त्यसको चाहिँ यहाँ चाहिँ अलिक अब बेसी।
ओ, दामी।
यहाँ चाहिँ बाङ्गो बाङ्गो हिँड्नेहरूको लागि अरे।
बजार हो यो।
ए, बाङ्गे बजार जारको लागि। ओहो।
भुइँमा चाहिँ पराल ओछ्याउँछ यहाँ चाहिँ।
यहाँ चाहिँ? लु है, तपाईँहरू यहाँ चाहिँ ढुङ्गो तानेर पराल ओछ्याएर एकदम ट्रेडिसनल वेमा रहेछ है। कस्तो दामी गर्नुभएको रहेछ। स्ट्यान्डमा त के भन्नु, अब नखानेलाई भनौँ न। आइपुग्यो हामी अब नेक्स्ट डेस्टिनेसन। बिहा चाहिँ हामी एउटा छोड्दिनँ है, हामीलाई बोलाउनु ल अब भन्नु। मण्डप चाहिँ यहाँ, मण्डपको लागि कस्तो स्पेस अन्त।
उता मण्डप।
आम्बो।
यतापट्टि म्युजिक सिस्टमको त्यो राख्छ होला, उता मण्डप, यहाँ चाहिँ त्यो मादल धराउने।
कस्तो मादल छोड्ने।
रमिता यहाँ हुन्छ अलिअलि।
कस्तो दामी नि। आम्बो। Very nice. ए, नमस्ते। जय मसीह।
मेरो अनि है।
ए, अनि हो। ए, मैले चिनेँ अस्ति।
मेरो मम्मीको बहिनी।
ए, हजुर, हजुर, अनि।
उहाँको हस्बेन्ड उहाँ।
अँ, मैले याद भएँ। यहाँ त किचनमा। हाई, अन्यु। अन्यु हुनुहुन्छ यता। एक्साइटेड है। यो के हुँदैछ?
तिमीहरूलाई अलिक रिफ्रेसको लागि नि यो के भन्छ यो, अनि वाइवाई बनाइदिएको।
चटपटा।
बेसी पिरो बनाइछु नि।
ओहो, यहाँ चाहिँ फेरि अर्को के धन्दा चल्दैछ फेरि यहाँ, प्याज कटिङ। यो के को लागि? यता देखाउनु।
यो पोर्कको लागि।
पोर्कको लागि। ल, एकदम धमाधम चल्दैछ है। हामी चाहिँ यहाँ आएकोदेखि धमाधम काम गर्नुपर्छ।
काम गर्नु होइन, आफ्नै लागि पकाएको।
यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ काम सघाउनु छैन, आफ्नै लागि खाने। सुने गाइस, त्यस्तो हो। लु है, अब के गर्नु त हौ, अब राई लिम्बूकोमा यस्तै हुन्छ, सुब्बाकोमा आएर यो खालको पोर्क खाएन भने त अब यहाँ हेर्नु है, यहाँ पोर्क पकाउने चाहिँ को हुनुहुन्छ यहाँ हेर्नुहोस्। यस्तो दामी लु। त्यो पनि आगोमा, अर्ग्यानिक वेमा। यहाँ हाम्रो नाना हुनुहुन्छ, होइन न? है, नानाले पकाइदिनु हुँदैछ आगोमा है, नानाले बनाइदिनु हुँदैछ पोर्क। हल्का यो चाहिँ खराएर।
हिँड्छ मात्रै पनि होइन, होइन?
यहाँ छ हाम्रो सुजान दी। हाई। हाई, यता हुनुहुन्छ हाम्रो दी हुनुहुन्छ हो। होइन, केही होइन, केही छैन, यस्तो हो नि त।
दुई रोप हामी पनि त खुस्रो हुन्छ है।
अँ।
होइन।
जहिले चाहिँ चल्किरहेको।
होइन, होइन, हुँदैन। कोही बेला यस्तै हुन्छ खुस्रो।
हो, सेकुवाको लागि।
म त राति त एक्लै पुऱ्याउन जानु डर लाग्छ तिमीहरूलाई गाडीमा।
कोही कोही बेला केही नहुँदा यसरी चलाएको चाहिँ सोच्दै खानुपर्छ ल, कतिजना न। क्या दामी हेर्नु न अन्त खरेर चुल्हामा बनाएको हो भाइ, आगो देखाइदिनु। ए, त्यो खै मासु? ए, सेकुवा हुँदैछ यहाँ फेरि हल्का।
यो पिसलेरी चाहिँ यो यहाँ त नाना, यो चाहिँ ठुलो खालको, मैले पनि अस्ति लगेको छु कि, कस्तो दामी यो ठुलो खालको। यहाँ त यत्रो त झ्याङ हुँदो रहेछ। यहाँ हेर्नु न, यो चाहिँ ठुल्ठुलो, यहाँ हेर्नु न त, यी यत्रो, यहाँ हेर्नु त कस्तो ठुल्ठुलो, आम्बो यस्तो हुन्छ है यो चाहिँ पिसलेरी। अझ बेलुका पो कस्तो दामी देख्दो रहेछ, अघि दिउँसो भएर के।
रेणुकाको ज्वाइँले भनेको जस्तो रातिसम्म राखिदिनु भन्नु ल हामीलाई, हेर्नु बेलुका राम्रो देख्छ।
अँ, कति राम्रो देख्दो रहेछ। यो चाहिँ बाङ्गे पर्नेहरूको लागि है, यो चाहिँ बनिँदैछ, तपाईँहरूको यो अर्डरमा छ। अहिले चाहिँ भर्खर प्रोसेसमा छ। त्यो दिन चाहिँ तपाईँहरू बाङ्गे पर्नुको लागि चाहिँ यो दिन कुन चाहिँ खानु नि अहिले कमेन्ट गरिराख्नुहोस्, बुक गरेर राखिराख्छु। हेर्नु त नाना, जाँडको लागि के राम्रो अन्त ढुङ्ग्रो।